कुखुरा पालन किसानको सबभन्दा बढी मार्जिन भनेको कोल्ड स्टोरले खाइरहेको छ क्या। भयभरको नाफा चाहिँ कोल्ड स्टोरले खाइरहेको छ र हामी किसानहरू सधैँ भने दुःख गर्नु मात्र, लगानी गर्नु मात्र, रिस्क लिनु मात्र भइरहेको छ। नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। हामीले कुखुरा पाल्यौँ भने कुखुरा पालिसकेपछि सङ्घले एउटा रेट तोकेको हुन्छ र जब हामी कुखुरा बेच्न पुग्छौँ त्यहाँ हामीले सङ्घभन्दा 15 रुपियाँ 12 रुपियाँ कममा बेच्न परिरहेको छ। धेरै जसो किसान साथीहरूले हामीले अहिले 15 रुपियाँ कममा बेचिरहेको छौँ भन्ने जानकारी गराउनु भएको छ। जसले गर्दा हामीले हेर्ने भने तपाईँको हजारै कुखुरा पाल्ने किसानले तपाईँको एउटा कुखुरा 2.5 किलो भयो भने 2500 किलो हुन्छ होइन। अब 15 रुपियाँ त्यसबाट मार्जिन प्रत्येक किलोमा काटिदियो भने चाहिँ कोल्ड स्टोरले त तपाईँको हेर्नु 37,500 रुपियाँ यहाँ फरक पर्न आयो, जुन हेर्ने भने एकदमै ठुलो मार्जिन हो। एकैजना किसानको 37,500 मार्जिन एउटा कोल्ड स्टोरले लिइरहेको छ, त्यो पनि मात्र 1000 कुखुरा पाल्ने किसानको। अब त्यही माथि पनि अर्को आउँछ, 100 किलोमा चाहिँ 1% काटिने पनि फेरि छ। 100 किलोमा एउटा 1% भनेको त तपाईँको 2500 किलोमा त 25 किलो काटिने हो, जुन हामीले मोटामोटी हिसाब गर्दाखेरि चाहिँ प्रत्येक किलोमा चाहिँ 2.5 रुपियाँको हिसाबले पर्न आउँछ। हेर्ने भने 17.5 रुपियाँ चाहिँ तपाईँको मार्जिन हो भने प्रत्येक किलोमा चाहिँ किसानले चाहिँ किसानकोबाट काटिरहेको छु। यो त मैले हिसाब गरेँ काठमाडौँको, जुन काठमाडौँको लगायत वरिपरिको जिल्लाहरूको। बाहिरी जिल्लाहरूमा त कुनै सङ्घ पनि छैन, कुनैले रेट तोकिदिँदैन पनि तोक्दैन, त्यहाँ त डिलरले भन्यो, बिचौलियाले जे भन्यो त्यहीमा चाहिँ किसान बेच्न बाध्य छन्। बाहिर त तपाईँको हेर्ने भने सङ्घको रेट तोकिने सिस्टम पनि लागू छैन, त्यति अहिले हेर्ने भने अव्यवस्थित छ। अब काठमाडौँकै हितमा मैले कुरा गर्दाखेरि चाहिँ किसानहरूले भोगिरहनु भएको समस्या, किसानहरूको मार्जिन भनेको कोल्ड स्टोरमा कसरी गइरहेको छ भनेपछि यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ कि 37,500 सिधै तपाईँले 1000 कुखुरा आज बेच्नुभयो, पालेर बेच्नुभयो भने तपाईँको 37,500 सिधै कोल्ड स्टोरले 15 रुपियाँ कटाएर खायो। त्यसपछि तपाईँको हेर्ने भने 1% कटाउँदाखेरि लगभग हेर्ने भने 6,000 चाहन्छु चाहिँ त्यहाँ पनि खाइदियो। लगभग हेर्ने भने 43,000को हाराहारी चाहिँ कोल्ड स्टोरले तपाईँले 1000 कुखुरा पालेर बजारमा कोल्ड स्टोरमा लगेर तपाईँले बेच्नु भने 43,000 ठाडै तपाईँको हेर्ने भने कोल्ड स्टोरले त्यहाँ मार्जिन तपाईँको काटिदियो। यो के का लागि, किन? यो त यहाँ कुनै पनि सङ्घमा त लेखिएको छैन नि त कि तपाईँको सङ्घको रेटभन्दा यति कममा भनेर लेखिएको त छैन, सङ्घले पनि भनेको छैन। तर किन काटिन्छ यो मार्जिन, त्यो पनि किसानकै मार्जिन किन काटिन्छ भन्ने कुरा आउँछ होइन। र किसानकै मार्जिन किन काटिने र यो व्यवस्थालाई अब परिवर्तन गर्नैपर्छ। किसानको मार्जिन कोल्ड स्टोरले अब काट्न पाउँदैन, यस व्यवस्थालाई चाहिँ परिवर्तन गर्नैपर्छ। अबको यो सरकारले यस व्यवस्थालाई परिवर्तन गर्नपर्छ। किसानको यो 43,000 एउटै व्यक्तिको मार्जिन 43,000 एउटै कोल्ड स्टोरले खान पाउँदैन। र अब यसलाई व्यवस्थित गर्नको लागि के गर्न पर्ने हुन्छ? अब कोल्ड स्टोरले सबैले त कमाउनु पर्ने छ, यहाँ किसानले पनि कमाउनु पर्ने छ, दाना कम्पनीले कमाउनु छ, भेटनरीले, डिलरहरूले सबैले यहाँ कमाउनु पर्ने छ। कोही पनि एउटा यहाँबाट निस्किदियो भने यो चेन चल्दैन, पोल्ट्री चेन चल्दैन। पोल्ट्रीलाई व्यवस्थित गर्नु छ, तर एउटैलाई किसानलाई मात्र मर्कामा पारेर किसानलाई मात्र चुसेर मात्र यो व्यवसाय चल्दैन। पोल्ट्री धरापमा नेपालमा र हुनुको कारण के छ कि यही नराम्रो व्यवस्था हुनुको कारण किसानकैबाट चाहिँ मार्जिन चुस्ने, किसानलाई नै महँगो पार्ने र किसानलाई नै सस्तो पार्ने। किसानलाई दिँदाखेरि चाहिँ महँगो दिने, दाना औषधि सबै चाहिँ किसानलाई नै महँगो पार्ने र किन्दाखेरि चाहिँ किसानलाई सस्तो पारेर किन्दाखेरि हेर्ने भने यहाँ टाउकोमाथि ऋण पनि थोपल्ने र भएको त्यो माथि पनि तपाईँको हेर्ने भने अझै ऋण लाउने बाटो, ऋणमाथि ऋण थप्ने बाटो भइरहेको छ किसानहरूमाथि। अब यही व्यवस्थालाई हामीले परिवर्तन गर्ने भने केही छैन, सिम्पल फर्मुला छ यसमा। आज एकजना कोल्ड स्टोरले तपाईँको हेर्ने भने लो मानौँ कि कोल्ड स्टोरले पनि मार्जिन राख्न पर्ने छ। कोल्ड स्टोरलाई भनेको मार्जिन भनेको यही 43,000 थियो, लो यही 43,000 चाहिँ कोल्ड स्टोरले मार्जिन राख्थ्यो र अगाडि बेच्थ्यो। किन किसानकोबाट मार्जिन तान्ने? किसानलाई जे सङ्घको रेट छ त्यही दिउँ होइन। अब यो मार्जिनलाई के गर्न पर्यो कि उपभोक्तातिर ट्रान्सफर गरौँ कि यसलाई हामीले के गर्न सकिन्छ कि 2500 किलो कुखुरा जुन छ, अब मैले सिधै हिसाब गरिरहेको छु, यसमा मासु कटिङ यताउताको त म हिसाब न 2500 किलो जुन हाम्रो कुखुरा भयो, मासु नै जोडौँ यसलाई होइन, 2500को प्रत्येक एउटाले 1 किलो किन्ला नि या 1 किलो पर्ला होइन, 2500 जनाले किने होइन, प्रत्येक किलोको हिसाब लगाऊँ भने 17.5 रुपियाँ चाहिँ यहाँ जुन किसानबाट तानिएको थियो त्यो मार्जिनलाई चाहिँ अब यता उपभोक्तातिर ट्रान्सफर गर्दा के भयो कि अब उपभोक्ताले 320 रुपियाँमा किनेर खाइरहनु भएको थियो भने 17.5 भनेपछि अब 337.5 पर्न आयो क्या। मानौँ ल 20 रुपियाँ बढी हामीले उता गरिदियौँ भने 340 रुपियाँ चाहिँ उपभोक्तालाई पर्न आयो, जब कि पहिला 320 रुपियाँमा किनिरहनुहुन्थ्यो। अब यो व्यवस्था परिवर्तन गर्दाखेरि चाहिँ किसानको मार्जिनलाई उपभोक्तातिर, किसानको मार्जिनलाई हामीले फिर्ता दिएर त्यो मार्जिनलाई हामीले हेर्ने भने उपभोक्तातिरबाट लिँदाखेरि चाहिँ के भयो कि एकजनालाई चाहिँ 20 रुपियाँ महँगो पर्न गयो, होइन? यहाँ एकजनालाई 20 रुपियाँ महँगो पर्न जानु ठिक कि एउटै किसानलाई जसले दिन रात एक नभनी दुःख गरेको हुन्छ, लगानी गरेको हुन्छ, रिस्क लिएको हुन्छ, देशमै के गर्छु भनेर व्यवसाय लगानी गरेको हुन्छ, त्यही एउटै मान्छेको थाप्लोमा 43,000को घाटा लगाउनु ठिक कि एउटा व्यक्तिलाई हामीले एउटा कस्टमरलाई चाहिँ 20 रुपियाँ बढी लिनु ठिक? यहाँ 20 रुपियाँले केही ठुलो असर पार्दैन, होइन? तर यहाँ हेर्ने भने 43,000ले यहाँ हेर्ने ठुलो असर पार्न सक्छ। त्यही भएर यो व्यवस्थालाई परिवर्तन गर्नै पर्ने हुन्छ। यो भनेको एकदमै जटिल विषय हो। हामीले राम्ररी बुझ्दाखेरि यो हेर्ने भने भावुक, एकदमै भावुक बनाउने यहाँ किसानहरू कति पीडित छन्। आज तपाईँ यो व्यवस्था, मैले यो कोल्ड स्टोरलाई दोष लगाइरहेको होइन, यो व्यवस्था नै यस्तै छ कि यो व्यवस्थालाई परिवर्तन गर्नुपर्ने हुन्छ। र यो व्यवस्था परिवर्तन गर्ने भनेको अबको सरकारले हो। यहाँभन्दा पहिलाको सरकारलाई धेरै हामीले आफ्नो गुनासोहरू बोक्यौँ, त्यसलाई नजरअन्दाज गरे। अबको यो सरकारलाई हामीले प्रेसर दिनुपर्ने हुन्छ। आशा छ उहाँले पनि यो व्यवस्थालाई परिवर्तन गर्नुहुन्छ। किसानले प्रत्यक्ष रूपमा बजार व्यवस्थापन पाउने र बजारमा तोकिएको रेट चाहिँ प्रत्यक्ष रूपमा किसानले पाउने व्यवस्था चाहिँ ल्याउनु पर्ने हुन्छ। किसानको नाफाबाट चाहिँ, किसानकैबाट चाहिँ सबै कुरो मार्जिन चाहिँ काट्न पाइँदैन। महँगो पनि किसानलाई नै र सस्तो पनि किसानबाट नै। यो व्यवस्था चाहिँ हामीले परिवर्तन गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। र यो मेरो यो कुरा हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र आगामी समयमा पनि हजुर यस्तै भिडियो चाहनुहुन्छ भने यो आइडीलाई फलो गरिदिनु होला र भिडियो चाहिँ सक्दोसम्म सबै साथीहरूमा सेयर गरिदिनु होला, जसले गर्दा यो व्यवस्था परिवर्तनको बारेमा चाहिँ सबैले एकजुट भएर चाहिँ आवाज उठाउन सकिन्छ।